महासङ्घ गठन पश्चातको जुन 9 वर्ष हामीले बितायौँ, यसमा महासङ्घको जुन स्वरूपहरू छन् नि, यहाँ जुन चाहिँ स्वरूप छ त्यसमा स्वरूपमा जुन इनर सर्कल हुनुपर्ने काम गर्नको लागि जहाँ पनि सङ्घमा एउटा इनर सर्कल हुन्छ, सबैले सबै काम गर्दैन। कुनै पनि संस्थामा बढी से बढी 5 जनाको टिम बन्यो भने पनि त्यो संस्थाले ठुलो काम गर्न सक्छ। अरू अब यहाँ त 76-77 जनाको कार्य समिति छ, विधान संशोधनको कुराहरू छ हैन। त्यो अहिले भन्नुपर्दाखेरि अहिलेको परिवेशमा भन्दा पर्दाखेरि एक वर्षमा हामीले चाहिँ विधान संशोधन पनि गर्न नसकेको अवस्था हो र यो कामको जुन बाँडफाँड पनि नभएको अवस्था छ। अध्यक्षज्यूले एक्लै हिँडिराख्दाखेरि चाहिँ कस्तो भन्दाखेरि उहाँले चाहिँ अब अरू मान्छेले काम दिन बिर्सेको हो कि र आफै पनि उहाँको योजना के हो हामीले अहिलेसम्म स्पष्ट जानकारी पाएको छैन। अब जुन
भन्नाले उहाँले जुन ढङ्गबाट एउटा संयन्त्र बनाएर अगाडि बढ्नुपर्ने हो, साङ्गठनिक संयन्त्र बनाएर जिम्मेवारी दिन पर्ने हो, त्यसमा चुक्नुभयो।
यस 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 त्यसमा उहाँले चाहिँ कस्तो भने विभागीय रूपमा उहाँले चाहिँ जिम्मेवारी मैले पाएको छैन। मेरो आफ्नो कुरामा चाहिँ म पहिला कोषाध्यक्ष हुँदै गर्दाखेरि 18 चोटि बैठक गरेर एउटा सबभन्दा बढी बैठक गर्ने समिति मध्येमा आर्थिक समिति पर्थ्यो र त्यस बेलाको हाम्रा चाहिँ अब भनौँ आदरणीय मोहन कुमार हाम्रो सुनवारजीको पालोमा हाम्रो जुन दुईजनाको एउटा समन्वयात्मक कामले गर्दाखेरि त्यस बेला राहत वितरणदेखि लिएर अब हरेक कुराहरू सामाजिक कार्यहरू पनि गरेँ, हरेक कुराहरूमा हामीले अब्बल पनि भयौँ होइन। र हामीले आफ्नो जिल्लालाई पनि एउटा चाहिँ पहिलो पुरस्कारबाट चाहिँ महासङ्घले एउटा पुरस्कार उहाँहरूले दिनुभयो एउटा चाहिँ सक्रियताको आधारमा। तर अहिले यो समन्वयात्मक रूपमा र यो जुन अहिले यो कोरोनाको कारणले पनि हुनसक्छ अलिकति शिथिल भएकै हो। तर अहिले पनि अब महासङ्घको अध्यक्षज्यू लगायतको पदाधिकारीसँग हामी फेरि निकट सम्बन्धमै छौँ। अहिले भर्खरै मात्रै बजार खुलेको अवस्था हो, अस्तिसम्म त अलिकति कोरोनाबाट सबै आतङ्कितै भइराखेको अवस्था थियो। भनेपछि यो जुन चैत्र महिनामा सम्भवतः यो प्रोग्रामबाट पनि सायद चाहिँ पहिलो सामाजिक कार्यको सुरुवात हामीले हेर्न पाइराखेका छौँ र गर्न पाइराखेका छौँ भने अब यो सुरुवात अब राम्रैतिर जाला भन्ने मलाई आशा छ।
जस्तो अब तपाईँ एउटा वरिष्ठ व्यवसायी पनि हुनुहुन्छ, लामो समय एउटा सङ्घ संस्थामा एउटा नेतृत्व सम्हालेको व्यक्ति पनि हुनुहुन्छ र अहिले यो महासङ्घले जुन ढङ्गबाट व्यावसायिक हकहितको लागि काम गर्नुपर्ने हो, जिल्ला जिल्लामा पुग्नुपर्ने हो, कालोबजारीको समस्या व्याप्त छ, व्यवसायीहरू अझै पनि कर सचेतनादेखि लिएर हरेक कुराबाट पनि अझै प्रताडित भएको अवस्थामा छ।
हजुर हजुर हजुर।
यो अवस्थामा महासङ्घ किन ठुलो ठुलो हेरेर बसिरहेछ?
होइन, महासङ्घले जुन आन्तरिक रूपमा गृह कार्य गर्नुपर्ने हो त्यो गृह कार्य भइराखेको छ, तर जिम्मेवारी दिने विषयमा मात्रै कसलाई दिने भन्नेमा उहाँलाई अलिकति दुविधा भएको जस्तो लाग्छ अध्यक्षज्यूलाई। किनभने अध्यक्षसँग हामी निकट सम्बन्धमै छौँ, उहाँको कार्यक्रमहरू हामी सुन्न पाइराखेका छौँ। भनेपछि जुन जिल्ला जिल्लामा जाने, प्रदेश प्रदेशमा जाने कुराहरू गर्नुभयो नि, त्यो अहिले सम्भव भएको हो। किन भन्दाखेरि एक महिना अगाडि यो अवस्था थिएन, जुन व्यवसायले गर्नुपर्ने कुराहरू दैनिक गर्नुपर्ने कुरा पनि नसकिराखेको अवस्था थियो। भनेपछि अहिले जुन यो एक महिनामा जुन सहज रूपमा सहज वातावरण बनिएको छ, जुन मान्छेहरू अब आफ्नो काममा लाग्ने वातावरण बनिएको छ, पक्कै पनि मलाई विश्वास के छ भने महासङ्घले त्यसलाई चाहिँ सदुपयोग गर्नेछ र कामको बाँडफाँड जसले जो मान्छे सक्षम छ उसलाई कामको जिम्मेवारी दिने हो।
जस्तो महासङ्घभित्र एउटा आन्तरिक एकता झनै खस्केर गयो भन्ने कुरा छ, यसलाई स्वीकार गर्नुहुन्छ?
त्यस्तो होइन, त्यस्तो छैन। किन भन्दाखेरि मैले भने नि यो जुन चाहिँ यो सञ्चार कम्युनिकेट गर्नुपर्ने कुरामा चाहिँ महासङ्घले चुकेकै हो। तर जुन डिपार्टमेन्टहरू छ त्यसमा अलिकति मिनमेखहरू छ, त्यहाँ पनि मेरो रिजर्भेसन पनि त्यसमा छ। किन डिपार्टमेन्ट मैले अहिलेसम्म पाएको छैन, काम गर्ने डिपार्टमेन्ट मलाई दिएको छैन। जबकि मैले अघि पनि भने होइन, 18 चोटिभन्दा बढी चाहिँ हामीले आर्थिक समितिको बैठक बसालेर त्यस बेला विभिन्न कार्यक्रमहरू, किनभने आर्थिक पक्षबाटै कार्यक्रम आउने हो होइन। तर मैले अहिले महासङ्घको एक वर्ष भयो, मैले अब आफ्नो डिपार्टमेन्ट मैले चाहिँ पाइरहेको छैन काम गर्ने, कुन चाहिँ विषयमा काम गर्ने। मैले एउटै मात्र काम गरिराखेको छु, एउटा ट्रेनिङ सेन्टरलाई रिभाइभ गर्ने। किन यो महासङ्घको एउटा चाहिँ ट्रेनिङ विङको रूपमा हामीले डेभलप गऱ्यो भने हामी जिल्ला जिल्ला पुग्न सक्छौँ, प्रदेश प्रदेश पुग्न सक्छौँ भनेर त्यसमा हामी काम गरिराखेको अवस्था हो। र अहिले महासङ्घमा जुन अहिले नयाँ सहज अवस्था आएको छ, एक महिना भयो, अब यसले गर्दाखेरि कार्यक्रम पनि दिने जुन सुरुवात भएको छ त्यसलाई हामी एउटा त्यसको लागि पनि महासङ्घ अध्यक्षज्यूलाई धन्यवाद र यहाँ संयोजकज्यूलाई पनि धन्यवाद। मतलब चाहिँ ओरिएन्टेड भएर चाहिँ हामीले काम गर्न पाउनुपर्छ र हामीले पनि विभाग चाहिन्छ भन्ने मेरो एउटा चाहिँ माग पनि छ अध्यक्षज्यूप्रति होइन। किन हामीले काम गर्न पाइरहेको छैनौँ।
हामीले जिम्मेवारी दिएको छैन र हामीले काम गर्न सक्ने मान्छेलाई जिम्मेवारी दिनुहोस् र नगऱ्यो भने फेरि त्यसमा अब एउटा चाहिँ टिप्पणी गर्नुहोस्। हामीले गरेका छौँ र गर्छौँ पनि।
अर्को कुरा जस्तो महासङ्घभित्र नै सुन सिफारिस, अब बाँडफाँड यी लगायत तत्त्वमा चाहिँ एक किसिमको वैज्ञानिक ढङ्गबाट काम अगाडि बढेको छैन, जस कारणले गर्दाखेरि पनि अहिले जुन सुनको एउटा अभाव, कालोबजारी, यसमा ध्यान दिन सकिएको छैन महासङ्घको तर्फबाट भन्ने कुरा छ नि।
मेरो 2068 सालदेखिको यो रिजर्भेसन के सम्बन्धी छ भन्दाखेरि सुसनजी, यो सुनको जुन कोटा सिस्टम छ त्यसमा हामीले 6 महिनासम्म विरोध गऱ्यौँ। पहिला लागू गर्दाखेरि महासङ्घले पनि विरोध गरेको थियो, महासङ्घभन्दा पहिला केन्द्रले पनि विरोध गरेकै थियो। सुनको भाउ नराखेर हामीले 6 महिनासम्म चुपचाप लगाएर बसेका थियौँ सरकारको विरोध गर्दै। तर पछि आएर यो कोटा सिस्टमलाई सरकारले लागू नै गर्यो। जबरजस्ती लागू गरेपछि हामीले अहिलेसम्म पनि यो कोटा सिस्टम बजारको हितमा छैन। यो कोटालाई गर्दाखेरि महासङ्घले आफ्नो काम गर्न पाइराखेको छैन, अरू सङ्घ संस्थाहरूले काम गर्न पाइराखेको छैन, जिल्लाले काम गर्न पाइरहेको छैन। यो एउटा कच्चा पदार्थलाई हामीले प्रतिस्पर्धी रूपमा हामीले ग्राह्य गर्न नसकेको अवस्थामा, एकाधिकार बजार कायम भएको अवस्थामा यो कोटा सिस्टमको कुनै टुक छैन। अब यसले चाहिँ बजारमा अहिले जतिसम्म जरागार छ त्यतिसम्म चाहिँ सुनचाँदी व्यवसायहरू पीडित गर्ने अवस्था छ। किनभने पसल पसलमा अहिले स्टकको कुरा आइराखेको छ, पसल पसलमा तपाईँको पुँजीको कुरा आइराखेको छ। त्यसलाई चाहिँ सम्बोधन यो कोटा सिस्टमले गर्दैन। यसले चाहिँ सबै व्यवसायीलाई अपराधी बनाउँछ, यो व्यवसायलाई चाहिँ बचाउँदैन, यसले चाहिँ मतलब झन् रसातलमा पुर्याउने सम्भावना भएकोले मैले तपाईँको इन्टरभ्यू मार्फत यो कोटा सिस्टम आजैदेखि खारेज गरौँ र स्वतन्त्र रूपमा सुन चाँदी हामी व्यवसायलाई नै झिकाउने व्यवस्था गरौँ र सरकारलाई यसको लागि पनि जहाँ जानुपर्छ सरकारलाई ज्ञापन पत्र दिनुभयो हुन्छ कि कानुनी रूपमा हामीले चाहिँ मतलब प्रश्न उठाएर हुन्छ कि संसद भवनमा जानुपर्छ कि यो व्यवस्थाको विरुद्धमा हामी लाग्नै पर्छ, आजदेखि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।